तपाईहरू करिब करिब 871 शेयर सदस्य भएको यो बचत देउराली वचत सहकारी संस्थाका 2/3 महिला दिदीबहिनीहरू, 1/3 मात्रै पुरुषको। अघि यो अध्यक्षज्यूको प्रतिवेदनबाट हेर्दा 244 जना पुरुष, 600 समथिङ महिला आमा बुबा दिदीबहिनीहरू भएको हुनाले विशेष गरेर यो सहकारीलाई महिलामय रूपमा देख्न पाएकोमा फेदाप गाउँपालिका र म फेदाप गाउँपालिकाको अध्यक्ष यसमा गौरवान्वित भएको छु। एउटा कुरो म तपाईँहरूलाई भन्न अलिकति मन परिराखेको छ, सहकारी त धेरै छन्, अहिलेदेखि हामीले सहकारीको काम राम्रो भएको छ छैन, के भएको छ, ऋण लगेको असुल गर्न सकिएको छ छैन भन्ने कुरामा हामीले अनुगमन त गर्छौँ। तर अघि हाम्रो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, अब जिल्लाको पनि प्रतिनिधि आउनुभएको छ, प्रमुख के अरे गाउँपालिका अध्यक्ष पनि आउनुभएको छ। अब अलिकति हामीलाई के हो कसो हो भन्ने कुरा गर्नुभएको थियो। अब हामीले चाहिँ यसमा कार्यक्रम दिएर भन्दा तपाईँहरूको कार्यक्रममा सहयोगीको भूमिका खेल्छौँ र तपाईँहरूको ऋण असुरक्षित भयो र त्यहाँको समितिले निर्णय गरेर आएको खण्डमा मात्रै हामीले हेर्न मिल्छ, नभए तपाईँहरूकै आफ्नै विधि नियमअनुसार ऋण प्रवाह हुन्छ, असुली हुन्छ। त्यो कुरा तपाईँहरूलाई मैले जानकारी गराउँछु र तपाईँहरूले लगेको ऋण जुन काममा लगेर लानुभएको त्यसमा सदुपयोग गर्नुहोस्। यदि सदुपयोग भएन भने तपाईँहरूको परिवारलाई एक त हामी पैसा कम भएर न ऋण खान्छौँ, ऋणकै दुरुपयोग भने तिर्न सक्दैनौँ, नतिरेपछि विभिन्न किसिमको पारिवारिक समस्याहरू आउँछ। कतिपय शेयर सदस्यका परिवारहरू त्यसैको कारणले डिप्रेसनमा जाने, सानो ऋणले गर्दाखेरि घरमा विवाद हुने, श्रीमान श्रीमतीको झगडा हुने, श्रीमतीले एउटा बाख्रो पाठो गरेर अलिकति पैसा बनाएर ऋण तिर्न खोजिरहेको अवस्थामा श्रीमानले चाहिँ त्यसलाई अन्यथामा खर्च गरिदिने, जाँड भाङ खाने त भयो भने त्यो परिवार सपेर जाँदैन। त्यस पछाडि त्यसमा विवाद हुन्छ, विवाद भएपछि त्यो लोग्ने स्वास्नीको झगडा छोराछोरीसम्म पुग्छ। छोराछोरी तपाईँको पढिरहेको छोराछोरीले बाबुआमाको झगडा बिहान बेलुका देखेपछि छोराछोरीको दिमागमा नेगेटिभ ऊर्जा उत्पन्न भई छोराछोरी पनि झगडालु, पढ्नमा मन नदिने, बुवा आमा त त्यही हो भन्ने खालको अवस्था हुन जान्छ। यो ऋण चाहन्चुने कुरा होइन, तर ऋण नभई पनि हुँदैन। अघि विद्यार्थी भाइ बहिनी अथवा स्वागत नृत्यमा नाच्ने भाइ बहिनीहरूले खुत्रुके देखाएर पनि व्यवहार चलाउन सकिन्छ। साहुको ऋणहरूको ब्याज महँगो हुन्छ, हामी खुत्रुकेमा पनि 1 रुपियाँ 2 रुपियाँ राखौँ, फजुल खर्च नगरौँ भन्ने स्वागत ज्ञान गानको सङ्केत के अरे शुभकामनामा हामीले त्यो देख्यौँ। त्यो हामी ज्ञान गुणका कुरा हुन्छौँ। यसमा औपचारिकतालाई पनि तपाईँ आउनुभएको छैन, तपाईँहरूलाई मान्यो 2/3 हुनुहुन्छ तपाईँहरू महिला दिदीबहिनीहरू, 1/3 मात्रै पुरुषहरू शेर सदस्य सङ्ख्या भएको कुरा हामीले यो प्रतिवेदनबाट जानकारी पायौँ। अब तपाईँहरूलाई विशेष गरेर महिला दिदीबहिनी भएको हुनाले यो सहकारी त्यति जोखिममा छैन होला जस्तो लाग्छ। हामी पुरुषहरू अलिक खर्च गर्न अलिकति फटाइ छौँ। त्यो यहाँ एउटा यसको मात्रै होइन, मेरै घरको कुरा त हो, हाम्रो वडाध्यक्षकै घरको कुरा होला। यहाँ ड्यासमा आसीन हाम्रो अतिथि तपाईँहरू पुरुषहरूबाटमा अलिकति पुरुषहरू खर्च गर्ने कुरामा मितव्ययी गर्दैनौँ हामी। त्यस मानेमा तपाईँहरू 2/3 शेयर सदस्य भएको यो बचतमा पक्कै पनि यो के अरे ऋणहरू त्यति जोखिममा छैन होला जस्तो मलाई लाग्छ। प्रतिवेदनको अब लेखा परीक्षणहरू हुँदा यो तपाईँहरूको आउने अधिवेशनहरूमा त्यसको अलिकति निर्कुल हुन्छ। अब हामीले गाउँपालिकाले अस्तिको योभन्दा अगाडिको पनि आरम्भ बोलेको थिएँ, तपाईँहरू आमा दिदीबहिनीले कति सुन्नुभयो होला, तर मैले अलिकति धेर बोलेको छु। मैले तपाईँहरूमा माफ माग्छु। तपाईँहरूको भवनमा अर्को तालको साधारण सभा गरौँला भनेको थियो, तर भवन अब मात्रै सकिँदैछ। तल्लो तला माथिल्लो पोहोर 25 लाख, अहिले 25 लाख आएको छ। तल्लो सकेर माथिल्लो आगम 25 गरेर सक्ने, तर एक वर्ष चाहिँ मैले धेर छिटो बोलेको छु। 13औं भन्नुपर्ने रहेछ, 12औंमै पालि चाहिँ गरौँला भनेको थियो। अब 13औं चाहिँ हुने जस्तो कुरा अघि यो प्रतिनिधिबाट बुझ्यो। त्यसमा मैले माफी लिएँ। एक वर्ष चाहिँ पछाडि हुने कुरा अगाडि नै बोलेछु। बोल्दै जाँदा त्यस्तै हो, अब गरिन्छ होला जस्तो भयो। अब पैसा पनि सहकारीको अब एउटा बाध्यता छ, आमाहरूले तपाईँहरू दिदीहरूले बुझ्नुहोस्, यो सहकारीमा हामीले गाउँपालिकाबाट पैसा सिधै दिन नमिल्ने कारणले पनि एक वर्षपछि हुन गएको हो। हामीले दिँदाखेरि त बनाउन सकिने कुरा होइन, तर सहकारीमा विद्यालयका ग्राउन्ड जग्गा किन्न सहकारी अथवा कुनै पनि सामाजिक संस्थाको जग्गा किन्नलाई र यस्तो सहकारीहरूलाई पैसा दिन हाम्रो स्थानीय नियम कानुन अनुसार मिल्दैन रहेछ र अरूतिरबाट प्रदेशबाट पारेर त्यो काम गरिएको छ। अब तपाईँहरूको यिनै हामी 10 कोटी भवनको शिलान्यास गरिवरी सम्झौता गरिसक्यौँ। अब यो जग्गा किन्नु पर्दाखेरि यहीँको जनताले कि चन्दा दिनु पर्यो कि बाबुबाजेको नाममा विद्यालयको नाम राख्ने गरी के अरे दिएदा मात्रै हुँदो रहेछ। यहाँ त जग्गा थियो आफ्नै विद्यालयको र शिलान्यास भयो। यस्तो समस्या सम्दुमा परिरहेछ। सम्दुमा त्यो ह्युमन प्र्याक्टिस फाउन्डेसनले बनाउने 8 कोटी भवनको लागि बनाउने ठाउँ जग्गा नपाएर अब त्यहाँको वार्ड अध्यक्ष एकदम भौतारिएर हिँडिरहेको अवस्था छ। कोही चन्दादाता छन् कि कसैको बाबुबाजेमा राख्ने हो भने पनि जग्गा दिनुहोस् भनेर जग्गाको निर्क्योल भएको छ। पैसा धेरै पर्ने गरी जग्गा पो त्यहाँ लेभल साइजको ग्राउन्ड हुने गरेको जग्गा त पाइयो, तर पैसा तिर्नुपर्ने, गाउँपालिकासँग पैसा जग्गा किन्नेमा नियम कानुनले दिँदैन। यस्तै यस्तै समस्या अन्तर्गत नै यो सहकारीको भवन पनि अलिकति ढिलो भयो। मैले यति मात्रै जोडेँ यसमा। तपाईँहरूको यहाँ दुःखमा साथ दिने सहकारीको रूपमा मैले देखेँ। कतिपयलाई अब के अरे काजक्रिया गर्न सक्दा पनि पैसा दिएको देखिन्छ। कतिपयलाई जस्तो अघि हामीले पुरस्कार पनि दिए, अलिकति थोरै भए पनि पढ्न खोज्ने विद्यार्थीहरूको लागि स्टेसनरी सामानहरू यो सहकारीले उपलब्ध गरायो। अब तपाईँहरूको ऋण एकले अर्काको त्यही पैसा घुमाएर करिब करिब तपाईँहरूको 3 करोड हाराहारीको बजेट देखिन्छ। यसलाई राम्रै सदुपयोग गर्नुहोस्। यसमा के केमा जस्तो के केमा लाग्ने भने तपाईँहरूको नियम कानुन छ, त्यो सबै हामीलाई थाहा भएन। त्यस अनुसारै ब्याज तिर्दै समयमा ब्याज तिर्नुहोस्। अनि अभर परेको बेलामा सानो कामहरू गर्नलाई साहुको घरमा नजाओस्, जानु नपरोस् भन्ने अवधारणामा यो सहकारी भएको हो। तपाईँहरूको सहकारीले हाम्रो फेदाप सरकारलाई ठुलो गुण पनि लागेको छ। यो सहकारीले फेदाप गाउँपालिकाको 5वटै वार्डमा प्रतिवेदनमा अघि आयो होला, हामी ढुवानी खर्च गाउँपालिकाले बेहोर्छौँ र तपाईँहरूकै संस्थाका मान्छेहरूले सबै वार्डमा कृषिको यो युरिया मल र डिएपी मल पुर्याउने काम गत वर्ष पनि गरेको छ र अहिले पनि गर्ने कुरा अघि प्रतिवेदनमा तपाईँहरूले सुन्नुभयो। हामी करिब 7 लाख रुपियाँ बराबर त्यो ढुवानी खर्च फेदाप गाउँपालिका भरिको, फेरि तपाईँहरूको वार्डको मात्रै होइन, त्यसमा गत साल 2100 समथिङ बोरा र अहिले 2400 बोरा युरिया र डिएपी के अरे उहाँहरूले ल्याएर हामीलाई पनि अरू वार्डलाई सम्दु, इसिबु, सिमले, जलजललाई पनि तपाईँहरूको बचतले गुण लागेको कुरा भन्दै तपाईँहरूको यो समूहलाई फेदाप गाउँपालिका तर्फबाट त गुणको लागि हामी फुल हान्दा फुलले के अरे फिर्ता गरे जस्तै केही न केही व्यवस्था हुन्छ। त्यो तपाईँहरूले यो नै हुन्छ भन्ने कुरा मैले भएन, हाम्रो पनि सल्लाह कार्यपालिकामा निर्णय गर्नुपर्ने हुँदा के गर्न सक्छौँ त्यसको खोजीमा पनि गाउँपालिका लाग्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। अर्को कुरा तपाईँहरू आमा दिदी बहिनीहरू दुई तिहाई भएको यो के अरे देउराली वचत तथा ऋण सहकारी संस्थालाई आँखा कसैको नलागोस्, छिमेकी समूह यहाँ अरू अरू तपाईँहरूकै यो साबिक के अरे 2 नम्बर वार्ड लगायतको विभिन्न वार्डमा भएका सहकारीहरूको हालत जस्तो तपाईँहरूको सहकारीमा कसैको गिद्धे दृष्टि र आँखा नलागोस्। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना भन्दै तपाईँहरूसँगै फेदाप गाउँपालिका वार्ड कार्यालय रहेको कुरा जानकारी गराउँदै तपाईँहरू सबैलाई यो 12औं वार्षिक साधारण सभा सफल होस् भन्ने कुरा फेदाप गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। हवस् त, जय सहकारी, धन्यवाद।